प्रधानमन्त्री बालेन्द्र शाहसँगको छलफलले यहाँहरू उत्साहित देखिनु भएको छ। उत्साहित हुनुको कारण के हो?
अब अहिलेसम्मको हाम्रो हस्तकला महासङ्घको इतिहासमा एउटा सम्माननीय जस्तो व्यक्तिले यति पोजिटिभली हामीलाई सम्बोधन गरेको र हाम्रो मर्का बुझ्नु भएको चाहिँ हामीले चाहिँ पाएको थिएन। त्यो सन्दर्भमा पनि उहाँहरूको विचार, सरकारको सोच, जनताप्रतिको सद्भाव र हस्तकला क्षेत्रमा उहाँले के गर्न सकिन्छ भन्ने एउटा चाहना र हाम्रो विचार ठ्याक्कै मिलेको भएर हामी धेरै नै एक्साइटेड।
उहाँले के त्यस्तो के कुरा भन्नुभयो र अझ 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 बढी उत्साहित हुनुभयो यहाँहरू?
अब जस्तै कि व्यवसाय र सरकार जहिले पनि जुवारी हुन्छ नि त, सरकारले यो गरेन त्यो गरेन भन्ने, अनि सरकारले व्यवसायलाई दोष लाउने, त्यसलाई ठ्याक्कै उहाँले मिडल पोइन्टमा के गर्न सकिन्छ भन्ने एउटा निराकरण निकाल्यो। अब लाइक आज एउटा बडो इन्ट्रेस्टिङ हाम्रो पनि चाहना थियो कि एउटा हस्तकला हेर्ने कुनै विभाग एउटा निकाय होस् भन्ने हाम्रो चाहना थियो, ताकि हाम्रो पिर मोर्का बुझोस् कसैलाई राख्ने त। अब उद्योग मन्त्रालय गयो, सबै वस्तुहरू एउटै ठाउँमा राख्छ, त्यसलाई हामीले सम्बोधन गर्नै नसक्ने जस्तो सरकारले गुनासो गर्छ, त्यसलाई निराकरण गर्ने भनेर एउटा हस्तकला विकास बोर्ड खडा गर्न सकिन्छ कि भन्ने हामीले एउटा कन्सेप्ट बनायौँ। उहाँलाई प्रस्ताव राख्दा उहाँ चाहिँ त्यसमा एकदमै पोजिटिभ हुनुभएको छ। अब दुईतिरको कुराहरू एउटै ठाउँमा राख्न पायो भने सरकारको पोलिसीको कुराहरू पनि त्यहाँ आउँछ, हाम्रो व्यवसायीहरूको भावना, हाम्रो चाहना पनि त्यो एउटै ठाउँमा राख्न पायो भने त्यो बोर्डले काम गर्छ नि त, संयुक्त रूपमा प्राइभेट र पब्लिक पार्टनरसिप सरकारसँग भनेर त्यो जान पायो भने त हाम्रो समस्याको निराकरण त्यहाँबाट आउँछ। जुवारी खेलेर सरकारलाई आरोप प्रत्यारोप गरेर सरकारले प्राइभेट सेक्टरलाई हतोत्साहित गरेर समाधान त हुँदैन। यो प्लेटफर्मले गरेर आज जुन छलफल भयो यो विषयमा, त्यसले नै हामीलाई बढी एक्साइटेड भयो। अब कहीँ सुन्ने ठाउँ त भयो नि त, एउटा सुनवाई गर्ने बात जग्गा त पाउला भन्ने हामीले आशा जगायो।
त्यो सँगसँगै यहाँहरू हस्तकला दिवस मनाउनेमा प्रधानमन्त्री सकारात्मक भएको कुराले पनि अझ बढी उत्साहित हुनुभयो कि भन्ने पनि छ।
किनभने अब हामीले कतिवटा सरकारलाई घचघच्यायौँ। अब रिसेन्टली जेनजी सरकारले यो एकदम गहन विषय हो, यसलाई चाहिँ कार्यान्वयनमा लानुपर्छ भनेर मन्त्रालयबाट पत्र काटेर गृह मन्त्रालयमा गएको अवस्था छ। तत्कालीन अवस्थामा गृह सचिवजीले पनि यसलाई एकदम सकारात्मक रूपमा लगेर तल फाइल अगाडि बढेको अवस्था, अब त्यो चाहिँ मन्त्री परिषदमा लान नसकिरहेको अवस्था आज हामीले डाइरेक्ट सम्मानितज्यूलाई भन्न पाएपछि अब यसलाई चाहिँ कार्यान्वयनमा जान्छ भन्ने एउटा सकारात्मक सन्देश हामीले पायौँ आज। त्यसले पनि धेरै एक्साइटेड भयो। अब राज्यले हस्तकला दिवस मनाएपछि त हाम्रो धेरै नै हौसला बढ्ने भयो। हाम्रो राज्य स्तरको लेभलमा हस्तकलालाई पुर्याउन सक्यौँ भन्ने हाम्रो एउटा मेसेज समस्त हस्तकलाकर्मीमा पुर्याउन पायो भने सबैको एउटा आशा हुन्छ नि, अब सरकारले हामीले हेर्छ कि सरकारबाट के आशा गर्न सकिन्छ भन्ने पोजिटिभ सन्देश त जान्छ नि त। त्यसले नै हामीहरूले एक्साइटेड भएको।
नगद अनुदानको कुराहरूमा पनि यहाँले विगतदेखि नै अब समस्याहरू सुनाउँदै आउनु भएको थियो, त्यो कुरामा चाहिँ प्रधानमन्त्रीको सम्बोधन कस्तो रह्यो?
उहाँले चाहिँ अब कसरी गर्न सकिन्छ, अब देशको अवस्था पनि हामीले बुझ्नुपर्छ। हामीले कम्प्लेन गर्नुभन्दा पनि टिमले चाहिँ के भन्नु भने यो कार्यविधि बनाउने काम भएको छ, त्यसमा चाहिँ अब कार्यविधि बनाएर अगाडि बढ्यो भने चाहिँ बिस्तारै यसको समाधान हुन्छ कि भन्ने कुराहरू आएको छ। नेगेटिभ लिनुपर्ने विषय चाहिँ छैन जस्तो लाग्छ मेरो विचारमा। टाइम लाग्छ, सबै चिज एकैचोटि चेन्ज त हुँदैन होला। पोजिटिभ रूपमा निर्देशन दिन सक्नु भनेको मेरो विचारमा सम्मानितज्यूको एउटा उदारता नै भन्छु।
अब यो छलफलले हस्तकला क्षेत्रमा के परिवर्तन आउँछ भन्ने लाग्छ यहाँलाई?
सबसे हाम्रो चिन्ताको विषय भनेको यो हस्तकला व्यवसाय पुस्तान्तरण नहोला भन्ने। अब यस्तो व्यावसायिक रूपमा हामी लागि पर्दा सरकारसँग टाइअप गरेर नीतिगत रूपमा सरकारसँग यस्तो बोर्डहरू खडा गरेर काम गर्न पायो भने त त्यो पुस्तान्तरणलाई त एउटा जग बस्यो नि त। हाम्रो नेक्स्ट जेनेरेसन त हामीले जति समस्या झेल्यौँ, जति दुःख कष्ट गऱ्यौँ, पोलिसीको कुरा गऱ्यौँ, नेक्स्ट जेनेरेसन यस्तो मान्दैन होला। उनीहरू त इजी एक्सेस खोज्छ। समस्या भयो भने हामी कामै छोडेर विदेश जाने भन्ने त्यो मानसिक क्रममा जाला भन्ने हामीलाई चिन्ता थियो। आजको यो भेटघाटबाट चाहिँ अलिकति यसलाई निराकरण गर्न सकिन्छ कि पोलिसीबाट यस्तो बोर्डहरू खडा गरेर सहज रूपमा व्यवसाय गर्न पाउने इन्भाइरोमेन्ट बन्यो भने त नयाँ पुस्ता पनि यसमा आकर्षित बढ्छ भन्ने हाम्रो हामी हो।
अब नयाँ पुस्ता आएर मात्रै पनि भएन, त्यसको उत्पादन गरेका सामानले बजार पनि पाउनु पर्यो। बजार चाहिँ छ देख्नु भएको छ तपाईँहरूले?
बजार भयङ्कर छ। नेपाल सरकारकै तथ्याङ्क पनि वार्षिक हामीले 27 अरबको एक्सपोर्ट गर्छौँ। अब हाम्रो आङ्कलन चाहिँ त्यो 27 अरब बराबरको आन्तरिक बजार पनि ठुल्ठुलो व्यावसायिक स्थलहरूमा टुरिस्टहरूले सामान किन्ने, हामीले चाडपर्वमा यो सामानहरू हस्तकलामय सामानहरू चलाउने, त्यो हेऱ्यो भने त त्यसको आङ्कलन त डबल भन्ने हाम्रो अनुमान छ। 27बाट 55 अरब छ भन्ने कुराहरू छ। अब सरकारले यो पेमेन्ट गेटवेदेखि लिएर सहज रूपमा हामीले पोलिसीहरू बनायो भने त त्यो त अझ डबल हुने सम्भावना छ। 1 खरबमा 100 अरबमा जाने भन्ने हाम्रो आकलन छ। सो इन that sense हस्तकलाको व्यवसाय राम्रो छ,
रोजगारी पनि राम्रै दिन सक्छ,
रोजगार सँगसँगै जोड्ने भयो। सरकार अब सामान्यज्यू पनि अब सातै प्रदेशमा सिप मेला गर्ने भन्ने कन्सेप्टमा जानुभएको रहेछ। त्यसलाई चाहिँ अब हस्तकलाले त सम्बोधन गर्न सकियो नि त। आफ्नै स्थानीय कच्चा पदार्थहरू विभिन्न जिल्लामा विभिन्न प्रदेशमा आफ्नै किसिमको मौलिक कलाहरू छ, मौलिक उत्पादनहरू छ। त्यसलाई अब सरकारको चाहना अनुसार शिल्प मेला सिप हस्तान्तरण गर्ने योजना बनाउन सक्यो भने त त्यसले त रोजगार त पक्कै दिन्छ। रोजगार दिनु भनेको नै विदेशमा पलायन हुनुभन्दा हामी स्वदेशमै बसेर आफ्नै परिवारसँग आफ्नै कच्चा पदार्थ प्रयोग गरेर काम गर्न पायो भने त कसलाई त्यहाँ दुःख गरेर विदेश जानु छ? त्यो सम्भावना चाहिँ देखेको छ हामीले।
प्रधानमन्त्री कतिको जानकार हुनुहुँदो रहेछ यो हस्तकला क्षेत्रको बारेमा?
धेरै अत्यन्त त्यही त हामीले त्यो सबसे उत्साहित भएको विषय नि। उहाँ अब एउटा सामान्य जस्तो व्यक्तिलाई हस्तकलामा यति बुझ्नु भनेको एउटा विभागीय मन्त्रीले पनि यति बुझेको छैन जस्तो हामीलाई फिल हुन्छ। कतिपय ठाउँमा हामी विभागीय मन्त्रीमा गएर कतिपय कुराहरू सिकाउँदा बुझाउँदा पनि उहाँले बुझ्न नसक्ने, उहाँले त सबै हामीले भन्नुभन्दा अगाडि नै यसको अध्ययन गरिराख्नु भएको रहेछ। त्यो डाटा बेस मलाई असाध्यै राम्रो लाग्यो।
विभागीय मन्त्रीहरू त कोही पनि हुनुहुन्न थियो।
कोही कोही छैन, उहाँको टिम हुनुहुँदैछ 5-6 जना।